जेसुकै होस् त्यसलाई छोडिदिनुहोस्, हामी अगाडि बढ्ने। जहिले पनि म त्यही भन्छु क्या, जो कोहीलाई हामी ठुल्ठुलो कुरा गर्ने होइन। सरले जस्तो अहिले भनिरहनु भएको छ नि, जति हामीलाई यो एउटा चाहिँ हामीलाई एड गराएर उहाँले भन्नुभयो भिडियोमा आउनुहोस्, तपाईँहरू भिडियोमा आउनुहोस्, भिडियोमा आउनुहोस्, अनुहार हेरेर कुरा गरौँ भन्नुको कारण नै त्यही हो क्या। आफ्नो कसैको नजरमा नजर जुधाएर कुरा गर्न पाइयो भने त्यो अर्कै हुन्छ। अब सबैजना अफलाइन भयो त दुई चारजना छ भने त्यो भन्न लागेको कुरा पनि मनमा आए के भन्नु, जम्मैजना अब अफमा बसेर चाहे उसले सुनेको छ चाहे सुनेको छैन, बरु जति सकिन्छ हामी भिडियोमा बस्नै सकिएन भने बरु आउट हुनु पनि पाइयो। कसैलाई त्यस्तो हुनुहुन्छ, थोरै मात्रामा हुनुहुन्छ होला, ड्युटीमा हुनुहुन्छ होला, त्यसको लागि सरी सबैजनालाई भनेको भने, तर सबैजनालाई हुनुहुन्न होला। सरले भन्नुभएको कुरालाई पनि अलिकति मान गर्ने, किनभने हामीले चाहिँ नेगेटिभ मात्रै सोच्छौँ नि त। यो मान्छेले यसो भन भोलिदेखि म ग्रुपमा नआउने नआउने आफ्नो कुरा हो, मेरो कुरा पर्सनल कुरा हो। मलाई सरले जति कुरा भन्नुभयो डाइरेक्ट भन्नुभयो भने उहाँलाई सर यस्तो खेम सर यस्तो भयो भन्नुभयो भने मलाई अझ ऊर्जा आउनुपर्छ क्या। यहाँनिर सरहरूले यस्तो भन्नुभयो, जति सिकाउन हाम्रो यो टिममा जति पनि आएको छौँ नि, सिक्ने सिकाउने, सिक्ने सिकाउने हाम्रो भिजन नै यही हो। चाहे हामी कतिपयले भन्छ अर्को लाइनको रहेछ, यो लाइनको रहेछ, हामीले लाइनसितको सम्बन्ध छैन। हामी भनेको हामी 2% सेयर होल्डर हो। डायमन्ड भइसकेपछि जुनसुकै लाइन यो लाइन डिएक्सनमा यो लाइनको ऊ लाइनको भन्ने होइन, त्यो छँदै छैन। कतिपयले भन्छ तपाईँ हजुरको अफलाइनको हो यो के हो भनेर भन्ने, त्यो केलाउने कुरै होइन। हामी डायमन्ड हुने हो, डायमन्ड भइसक्यो डायमन्डको 2% हामीले चाहिँ त्यो पाउने हो, त्यसबाट आउने हो क्या बोनस। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुराहरू सरले फेस टु फेस आउनुहोस्, तपाईँ यहाँ हामी चाहिँ भिडियोमा देख्नुपर्छ, भिजुअलमा देख्नुपर्छ भन्नुको कारण पनि त्यो हो। हामीले सबै कुराहरू बुझ्नु पर्यो क्या। र हामीले स्ट्रगल कुन हिसाबले गरिरहेको छ, हामी जस्तो अहिले म्याडमले भन्नुभएको छ, उहाँहरूले कुरा काट्छ, काट्न दिनुहोस्। तपाईँको कुरा काट्ने मान्छे छ र त तपाईँलाई होप आएको छ त, तपाईँले अझै अगाडि बढ्नुपर्छ। तपाईँले चाहिँ म क्वालिफाई हुनुपर्छ। तपाईँको अफलाइनले भन्नु क्वालिफाई अफलाइनलाई हुन्छ, अफलाइनलाई मैले गरिदिएँ भने अफलाइनलाई हुन्छ भन्ने मान्छे धेरै छन्। सर हामी सबैजना परिसकेका छौँ, त्यसभित्र हामी परिसकेका छौँ। 100 बिबी गर्नुपर्छ है सर तपाईँहरूले चाहिँ डिएक्सनको बोनस खानको लागि भनेर भन्छौँ नि हामी। उहाँहरूले के सम्झिनुहुन्छ भने बुझ्नेले त बुझ्नुहुन्छ, नबुझ्नेले त मैले यहाँ 100 बिबी किनिदियो भने उनीहरूलाई त भक्कु नै बोनस आउने भयो भने त्यो होइन। सिस्टममा गएर हेर्नुहोस्, म जसुकैलाई पनि भन्छु डिएक्सनको सिएसएस खोलेर हेर्नुहोस्, त्यहाँ बोनस कसरी आउँछ, कुन पर्सेन्टले कति पर्सेन्टको बोनस कसरी आउँछ, त्यहाँनिर हामीले क्यालकुलेसन गर्न सकिन्छ। त्यसले गर्दाखेरि हामीले सबैभन्दा मेन कुरो भनेको भन्ने अरूलाई भन्ने भन्दा पनि बुझ्नतिर जानु पर्यो। बुझ्ने हो पहिले टोटल्ली यो डिएक्सन के हो त, कसरी हो त, कसरी गर्नुपर्ने हो, अफलाइनले के हो। अफलाइनले त हामीलाई तान्न खोजिरहेको छ। अफलाइनले जति सक्दो जुनसुकै लाइनको मान्छेले पनि तपाईँलाई भेट्यो भने, म मेरो क्रस लाइनकै लागि भेटेँ भने सर कसरी क्वाली हुनुपर्छ भने 100 बिबी गर्नुपर्छ है सर, तर मलाई त्यो 100 बिबी गर्नु भनेर उहाँलाई भन्दा मलाई बोनस त आउने होइन नि त, तर मलाई आज आउँदैन, त्यो सम्झिनु होइन। त्यसमा आजको कुरो होइन, हामीले त यसलाई त भोलिको लागि हो। आज त हामी काम गरिरहेको छौँ, हामी कोही दुबईमा बसेर काम, कोही इन्डियामा बसेर काम, कोही मलेसियामा छ, कोही सिङ्गापुरमा होला, कोही अमेरिकामा होला, हामी त हरेक ठाउँमा यस्तो भएर हामीले यति कठिनाइ, अमेरिकामा बसेको मान्छे त भ्याट पैसा यति राम्रो कमाउँछ होला, उसलाई किन टेन्सन गर्नु। अमेरिकामा हामीलाई बरु यहाँ खाडीमा बस्ने त अमेरिकाको मान्छेलाई दुःख छ, त्यहाँ हप्तामा दिनमा भाडा तिर्नुपर्छ, त्यो बुझेको छैन क्या मान्छेले। तर हामीले बुझ्नुपर्ने मेन कारण भनेको आजको लागि होइन, आज त हामी कमाइराखेको छौँ, आज हामीले घर परिवारहरू साधन हिसाबले चलाइराखेका छौँ, तर यो गरेको भनेको हाम्रो भावी पिँढीको लागि र नम्बर वान त्योभन्दा पनि इन्कम भनेको हामी सबैभन्दा ठुलो इन्कम भनेको यो शरीर हो। मेन कुरो भनेको हामी हेल्दी भयौँ, हामी स्वस्थ रह्यौँ भनेदेखि संसार सबै छ। त्यसले गर्दाखेरि हामीले सबैभन्दा मेन कुरो आफ्नो हेल्थको लागि एकदम केयर गर्नुपर्छ। मैले प्रत्येकचोटि भन्छु, किनभने चान्स पाउने बित्तिकै हुनुहुन्छ होला, मलाई हिजो त्यही लाग्थ्यो, ग्रुपमा कहीँ चान्स पाइन्छ भने बोलिहाल्ने हो, चाहे त्यहाँ जोसुकैले जेसुकै भनोस्, त्यसको कुनै ऊ पनि छैन। हामी चान्स पाउने बित्तिकै होइन सर म बोल्दिनँ, अफलाइनले कति प्रेस गरिराखेको हुन्छ सर बोल्नुपर्छ, होइन सर म बोल्दिनँ, आज बोल्दिनँ, भोलि भोलि आउँछ आउँदैन थाहा छैन।
यो समय, योभन्दा उताको समय हाम्रो होइन, जति यो अहिलेसम्मको समय यो तपाईँ हाम्रो हो, मेरो हो। तर यहाँभन्दा 5 मिनट पछाडि हामीलाई थाहा हुन्न, कोही कसैलाई पनि थाहा हुन्न। त्यो एकदम यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ क्या। त्यही भएर चान्समा जुनसुकै ठाउँमा जुनसुकै क्षेत्रमा पनि हामीले नाइनास्तीको कुरो हुन्न पाएपछि केही न केही कुराहरू। अब उहाँ म्याडमले भन्नुभएको छ, उहाँलाई नै फोकस दिन्छु। उहाँले मैले हिजो बोलिनँ, यदि चाहिनँ, अहिले यदि मैले पाएको प्रोडक्ट खाएर मैले जति पनि गरेको अनुभव छ, मैले पाएको बेनिफिट छ भन्यो भने म 1.5 घन्टा लगाइदिन्छु भन्नु सही कुरा हो। डिएक्सनको त्यस्तो पावर छ। डिएक्सनको आरजिजिएलको नि, तपाईँको आरजिजिएल त बिस्तारो बोल्नु भन्दै गयो भने पनि झन् अझ अझ त्यसले एकदम दिने हो क्या। हामीले त्यो चाहिँ बुझ्नुपर्छ। तर म चाहिँ के भन्छु भने उहाँले भन्नुभएको कुरालाई नै प्लस पोइन्ट गर्दै म एकजनाले 1 घन्टा लिनुभन्दा मेरो चाहिँ त्यो हुन्छ, 1 घन्टा लिनुभन्दा मैले अरू 5जना मान्छेलाई त्यो चान्स 5 मिनट मात्रै मैले बोलेर मैले बोल्ने 15 मिनट टाइम अरू 5जनाले दियो भने 5जनाबाट 5वटा कुरा लिन्छ क्या। त्यसले झन् हामीलाई ऊर्जा दिन्छ। 100वटा मैले कुरा गरौँला या 50वटा कुरा गरौँला या 20वटा कुरा गरौँला, 20वटामा मेरो 20वटा कुराहरू राइट हुन्न, तर त्यो 20वटामा एउटा पोइन्ट मैले जानेर होस् या नजानेर होस् या मैले त्यो गल्ती नै बोल्न खोजेर जसरी हुन्छ मेरो एउटा न एउटा कुरा कोही तपाईँ हामीबाट उस्किन्छ, त्यो कुरालाई नै लिएर अगाडि बढ्ने हो क्या। त्यसले गर्दाखेरि हामीले ग्रुपमा आइसकेपछि सबैले भिजेलमा बसेर भरिसके टाइम भिजेलमा बसिसकेपछि हामीले टाइम पाउने पाइन्छ, नपाउने उनी छैन। त्यस बेलामा हामीले डिएक्सनको बारेमा चाहिँ एकदम बुझेर अगाडि बढ्ने कोसिस गर्नुपर्छ भन्दै म धेरै टाइम लिन्न सरहरूसँग। मैले भने नि म धेरै टाइम लिँदै लिन्न, म त यहाँ एकदम सुनिरहेको छु, सुन्दैछु। मैले एकदम म डिएक्सनको पोस्टमा एसएसपी भए पनि म त एउटा विद्यार्थी हो। मैले यहाँ ड्युटीको टाइममा अब भोलि तपाईँको ड्युटी जानुपर्ने छ, हेर्नु न अहिले यहाँ ठ्याक्कै 11 बजिसक्यो, कतिखेर खाना खाएको छैन। मैले खाना बनाएर यहाँ अघिदेखि बसेको छु, एकदम प्रतीक्षा चाहिँ यहीमा छु, यहाँ नै छु, त्यो खाना एकछिनमा खाउँला न बरु भनेर। अनि यो हामीले जोसुकैले पनि समयको सदुपयोग, समयले कहिल्यै पनि पर्खिँदैन, समयले पर्खिँदैन। त्यसले गर्दाखेरि समयलाई हामीले चाहिँ कसरी हुन्छ युटिलाइज गर्न जान्नुपर्छ। त्यो जान्ने मान्छेहरू आज तपाईँको नेपालमा बसेर हामी भन्छौँ डिएक्सनले डुबायो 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 भनेको छौँ नि सर मिस म्याडमहरू, नेपालमा डुबाइसक्नु भएको छ, घर सर सबै बनाइसक्नु भएको छ, गाडी चढेर हिँड्नु भएको छ, उहाँहरू फ्रिडम हुनुहुन्छ, प्लेन टु प्लेन हिँड्नु भएको छ, त्यो देखेकै छैन। जबकि हामी कुवाको भ्यागु त कुवामै भने जस्तो त्यो त्यत्रो प्रगति गरेको छ। उहाँहरू पनि नर्मल मान्छेहरूले गर्नु भएको छ नि त सर। उहाँहरूको पनि दुईटा हातै चाँडा हात भएर होइन, खुट्टा चाँडा भएर होइन, आँखा चाँडा भएर होइन। हेर्नु त उहाँ र हामीमा के फरक छ त? हामी अर्काको कुरा काट्दै नै जिन्दगी बिताउने हो त? अर्काको कुरा अर्कालाई खालि यो भएन त्यो भएन, फलानाले यसो गर्यो तिलानाले यसो, त्यही मात्रै भन्ने हो त? होइन नि त। डिएक्सनले फसाएर ल हाम्रो मिनाराम सरलाई हेर्नुहोस् त, उहाँलाई फसाएर कहाँ पुर्याइदियो होइन? हेर्नु इक्जाम्पल हामीले हेर्नु पर्यो नि त। अनि साधारण मान्छेले, हामी साधारण मान्छेले एउटा जिन्दगी एउटा निम्न उसमा रोगमा पिल्सिएर, दुनियाँ पिल्सिएर, आफ्नो एउटा जागिर नभएर रोएर बसेको मान्छेहरूलाई हामीले अलिकति माथि निकाल्न खोजेको हो। त्यस्तो खालको हामीले यो डिएक्सनमा जस्तो अन्त छैन। अहिले नेपालको उसमा हेर्नुहोस् त सर, कतिखेर ज्यान जान्छ आन्दोलनमा गयो भने कतिखेर झिरी पाउने हो, कतिखेर के हुने हो थाहा छैन। त्यसमा हामी भेडो जस्तो भएर नचाहिने ठाउँमा चाहिँ तपाईँको कतिपय अहिले मान्छेहरू भन्दा हेर्नुहोस्, एक बोतल रक्सी र एक प्लेट मासुमा ज्यान गुमाइरहेको छ कि भन्नु त, छ कि छैन? अहिले यत्रो इन्टरनेटको सुविधा छ, एउटा कोठामा भित्र बसेर हामी डिएक्सन गर्न सक्छौँ, डिएक्सन सम्बन्धी अब सेयरिङ गर्न सक्छौँ, हरेक छ। त्यही पनि फलानु नेता भनेको छ, अर्को नेता, मलाई त यो चाहिँ टाउको दुख्छ क्या सर, यहाँ बसेर हेरो अनि फलानु कसै न कसैको सिन्दुर पुछिराखेको छ, कसै न कसैको बच्चाको काख रितिरहेको छ, त्यो आफ्नो कारणले हो क्या, त्यसमा नजाउँ भन्छु म। हामी आफ्नो पर्सनल, अब त हामी केही अलिक बुद्धि विवेक अलिकति अहिलेको जमानामा पनि नेताको पछाडि लागेर दुनियाँ गर्न त्यो एउटा त्यत्तिकै हाम्रो यो शरीर त्यत्तिकै आएको होइन। हामीले यो शरीरलाई कसरी हुन्छ स्वास्थ्य राख्ने, त्यसको प्रोडक्ट कुन प्रोडक्ट खाँदाखेरि हामी हेल्दी हुन्छौँ, त्यो भिजनमा जाने हो क्या। त्यसले गर्दाखेरि अरूको कुरा गर्ने त्यस्तो अब त्यो गर्नेलाई गर्न दिनुपर्छ, किनभने भोलि तपाईँ हामी सक्सेस भयौँ भने पछाडि ताली बजाउने मान्छे पनि चाहिन्छ नि त दुई चारजना त। भोलि लास्टमा तिनीहरूलाई पनि जोइन गरेर ल्याउनु पर्छ नि त, नयाँ डिस्ट्रिब्युटर बनाउनु पर्छ नि त उनीहरूलाई पनि, त्यो छोडिदिने हो। किनभने सबै यो हाम्रो हातको 5वटा औँला पनि बराबरी छैन, लामो छोटो छ नि त। त्यसले गर्दाखेरि हामीले त बराबरी नै बनाउने भन्ने कोसिस गर्छौँ, तर उहाँहरूले मान्नुहुन्न भने त्यो एक दिन हामीले त्यो पछाडि पनि चाहिन्छ कि हामी अगाडि स्टेजमा गएर तपाईँको यसरी सेयरिङ गरिरहेको ठाउँमा, नेपालको कुनै ठाउँमा गएर सेयरिङ गरेको ठाउँमा पछाडि ताली बजाउने मान्छे उहाँहरू हो क्या एक दिन। त्यही भएर दुःख मान्नुहुन्न, त्यो हामीले बुझ्नुपर्छ। अहिले मन दुखाउनुहुन्न, फलानु एकजना मान्छेले यो गरो यस्तो भनेर हामीले मन दुखाउने कुराहरू हुन्न। त्यसले गर्दाखेरि म यति भन्दै मेरो चाहिँ दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ जेसन सर। बोल्न दिनुभएको मलाई 2-5 मिनट टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद।
ओके, विशेष धन्यवाद दिन चाहन्छु एसएसडी खेमराज भण्डारी सरलाई जोरदार तालीले सम्मान गर्न चाहन्छु।